धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब हिजो महाशिवरात्रिमा तिन तिनवटा फिल्म आयो होइन, एकदमै चर्चा भयङ्कर थियो। तर चर्चा के अरे हामीले हल रिपोर्टमा हलमा जाँदा नै एकदमै व्यापकै थिए, दर्शकहरू थिए, अब राम्रै प्रतिक्रिया पनि आएको थियो। तर अहिले यहाँ कलेक्सनको कुरा आउँदा तिनवटा फिल्मले जम्मा 85 लाखको गर्यो रे भन्ने कुरा यो हल्ला आइरहेछ दाइ, के भन्नुहुन्छ?
मैले पनि सुनेँ होइन, हिजो शिवरात्रि एकदम ठुलो बिदा होइन, यही शिवरात्रिले गर्दाखेरि यो तिनटै फिल्म बुधबार रिलिज भएको हो नि त होइन, नत्र प्रायः जसो फिल्म त शुक्रबार हुन्छ। तर शिवरात्रिको दिनमा पनि होइन, अब लाज शरणम, मायावी, फेरि रेशम फिलिली यत्रो ठुलो फिल्म आउँदाखेरि होइन, तिनटै फिल्मको टोटल ग्रस कलेक्सन 85 लाख भनेर मैले पनि थाहा पाएँ भर्खर होइन। यो सुन्दा एकदमै दुःख लाग्यो होइन। यो पूर्णबहादुरको सारङ्गीपछि खै के भइरहेको यो होइन, म आफै छक्क परिरहेको छु कि। अब तिमीले भने त्यो हलमा मान्छे थियो भनेर होइन, त्यो चाहिँ के हुन्छ भने जुन हलमा अलिक मान्छे बढी हुन्छ त्यो मिडियालाई लाने चाहिँ त्यही नै हो। त्यो मेरो फिल्ममा पनि त्यही हो, अर्को फिल्ममा पनि त्यही हो, जुन फिल्ममा पनि त्यही हो, आफन्तहरूलाई लगेर गइरहेको हुन्छ, हल प्याक देखाउने, त्यसपछि ए मान्छे भिडाउनु भिड भन्ने। तर अन्त त थाहा हुने त टोटल कलेक्सनबाटै हो होइन। मैले कति मिडियाहरूमा चाहिँ होइन लाज शरणमले नै हिजो 1 करोड नगायो भने हेरेको थिएँ फेरि मैले।
दाइ, आज अनलाइन खबरमा पनि 1 करोड 10 लाख भनेको छ लास्ट शरणमा मात्र।
त्यही त, अब जस्तै अनलाइन खबर अथवा अरू अरू पनि थुप्रै मिडियाहरूमा मैले होइन, जस्तै मायावी अलिकति चलेन, अनि अर्को के अरे रेशम फिलिली त्यो झनै चलेन भन्ने त्यो रिपोर्ट हेरिरहेको थिएँ कि मैले। तर लाज शरणमलाई चाहिँ एकभन्दा माथि धेरै मिडियामा मैले हेरिरहेको थिएँ। तर एकदमै बगाइदा फिल्मसँग एकदमै नजिक भएका मान्छे हाम्रो अनुप भट्टराई, उहाँले अहिले भर्खर एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, उहाँलाई चाहिँ प्रायः जसो थाहा हुन्छ कि उहाँको भनाइअनुसार चाहिँ। र अन्य मैले हलहरूमा पनि बुझ्दाखेरि चाहिँ होइन, तिनवटा फिल्मको ग्रस कलेक्सन 85 लाख रे, यो त एकदमै फिल्म लाइनको लागि चाहिँ दुःखद कुरा हो यो चाहिँ।
त्यही त, किन त त्यत्रो हाइप थियो लास्ट शरणको, त्यत्रो हाइप छ होइन लास्ट शरणको त अब जे होस् अलिअलि माथि चाहिँ फेरि लास्ट शरण नै छ माथि तिनवटा फिल्ममा, त्यसपछि मायावी, त्यसपछि
अनि त्यो त ऊ हो, तिनजना के अरे घरमा गएर एउटा छोरो फुर्किँदै आएर सिल लिएर बुवा बुवा मम्मी मम्मी म त तेस्रो भएँ, मैले सिल पाएँ भनेर ए ल भनेर चट्ट मिठो मिठो खानाकुरा खान्थ्यो अरे, लुगा सुगा किन्थ्यो अरे। अनि कतिजना दौडाएको थियो बाबु स्कुलमा, हामी तिनजना थियौँ भनेर के। त्यो त्यस्तो कुरा गरेर हुँदैन होइन। अब यो के अरे आफ्नो लागि मात्रै चर्चा भएको हो कि जस्तो हुन थाल्यो कि अब।
हुन्छ त यो 1 करोड 10 लाख भनेर ल्याएको यो अब के यो हल्ला मात्र फिल्म चलाउनलाई हो कि बढी किन बढी भन्छन् कि यो
त्यही त म आजकल मलाई फिल्मतिर यो फिल्म बनाउनु मन नलाग्ने कारण पनि त्यही भइरहेछ क्या।
निर्माताहरू?
फिल्म बनायो बनायो मरि मरि दुःख गरी गरी फिल्म बनायो होइन, हरेकलाई हजुर हजुर भन्दै फिल्म बनायो। त्यसपछि ट्रेलर निकाल्दा गीत निकाल्दा युट्युबमा लाखौँ रुपियाँ डलर बुस्ट गरेर के अरे भ्युज देखाउनु पर्ने, कमेन्ट किनेर हाल्नु पर्ने, लाइक किन्न पर्ने होइन। अनि फेरि हलमा चल्ने बेलामा होइन, अहिले हलवालाहरूको पहिल्यै त्यही फिल्मले मात्र बढी सो पाउँछ जसले लाखौँको टिकट काट्छ क्या। पहिला उनीहरू हलवाला त फाइदा छ, सिधै 50% आइहाल्यो। तर निर्माता बिचराहरू सबै होइन, एउटा दर्शकलाई त्यो रातो चिन्ह देखाउनको लागि होइन 50 लाख 60 लाख एउटा कुन चाहिँ फिल्मले त होइन, रेशम फिल्मले चाहिँ होइन, मलाई त्यो फिल्मको चाहिँ अलिक स्क्रिप्टदेखि नै थाहा थियो कि पहिलेदेखि, त्यो किन थाहा थियो त्यो अहिले म नभनौँ होइन। तर त्यो फिल्म मलाई स्क्रिप्टदेखि नै मन परेको क्या। रौनक विक्रम कँडेल एकदमै फिल्म नै बनाउँछु भनेर जन्मेको जस्तो मान्छे लाग्थ्यो कि त्यो उहाँको, किन उहाँले योभन्दा अगाडि बनाएको फिल्महरू पनि त 101 छ, दिमाग खराब, कबड्डी सिरिज, प्रोड्युसर त रौनक विक्रम नै हो नि त।
दिमाग खराब।
त्यसरी निरोज महर्जन मेरो गाउँले पनि हो कि त्यसको डाइरेक्टर, उसले पनि केही गर्छु भनेर आएको। तर होइन धेरैको भनाइअनुसार रेशम फिलिली राम्रो छ अरे फिल्म, धेरैले मेरो साथीहरूले हेरिसकेका छन् होइन। मैले तिनटै फिल्म हेर्न पाएको छैन, तर पनि होइन मलाई यो तिनटै फिल्मले फाँड्छ जस्तो लागिरहेको थियो कि। जसरी दसैँमा तिनवटा फिल्म आएको थियो नि, छक्का पन्जा 5 पनि चल्यो, 12 गाउँ पनि चल्यो, त्यही दुइटाको ओभरफ्लो खाएर त्यो ज्वाइँसाब भन्ने पनि चल्यो क्या। मलाई त्यही होला जस्तो लागिरहेको थियो योपालि, किनभने शिवरात्रि बिदा आज कि भोलि पनि बिदा छ जस्तो लाग्छ मलाई हो।
भोलि
भोलि पनि बिदा छ, पर्सि त शनिबार भइ नै हाल्यो होइन।
पर्सि।
जसले हेर्नु भएको छैन फिल्म होइन, म चाहिँ यो तिनटै फिल्म हेर्न अनुरोध गर्छु, त्यही हो होइन।
तपाईँले हेर्नुभयो त तिनवटा फिल्ममा कुनै हेर्नुभयो भएन कि भ्याउनु भएन?
म भ्याएको पनि छैन, मलाई बोलाएको पनि छैन होइन। पहिला जस्तो टिकट काटेर हेर्नु छोडिदिएँ मैले। पहिला पहिला नयाँ नेपाली फिल्म आयो, म विदेशी फिल्म त तिमीहरूलाई पनि थाहा छ, म मोबाइलमै अथवा ल्यापटपमै अथवा कम्प्युटरमा हेर्ने मान्छे हो, टिभीमा हेर्ने मान्छे हो। तर नेपाली फिल्म चाहिँ हलमा गएर टिकट काटेर हेर्थेँ। अझ किन किन अल्छी लाग्छ होइन, कोही कोहीले बोलाउँछन्, बोलाएको ठाउँमा जान पाइरहेको हुँदैन। तर योपालि मलाई तिनटै फिल्म बोलाएको पनि छैन, म हेर्न पनि गइनँ। मायावीले चाहिँ बोलाउँछ कि जस्तो लागिरहेको थियो, मैले प्रचार प्रसारमा एकदमै पहिल्यैदेखि हेल्प गरिरहेको थिएँ। तिमीहरूले मेरो कति इन्टरभ्यू लिएको छौ नि मायावीको होइन, मायावीको पोस्टर आएदेखि गीत आउँदा टेलर टिजर टेलर सब आउँदा हामीले बोलेकै हो नि होइन, तर खै किन मलाई बोलाएन।
हो हो। हो
अब लाज शरणमलाई म केही पनि भन्दिनँ, किन उनीहरूले प्रिमियर नै गरे होइन।
हो
बरु लाज शरणमको हाम्रो अर्जुन घिमिरे होइन पाँडे, उसले मलाई फोन गरेको थियो हिजो कि अस्ति होइन, दाइ एक दिन हेर्नुपर्छ है भनेर एकदमै उसले मलाई भनिरहेको थियो होइन, बोलायो भने जाउँला। तर अहिले यो पूर्णबहादुरको सारङ्गीले सबै नेपालीहरूको खल्ती नै लुटेर लगाएको जस्तो लाग्यो मलाई।
सरी
त्यसपछि फिल्मै चल्न छोड्यो क्या, जुन फिल्ममा यो चाहिँ चल्ला यो चाहिँ चल्ला भन्ने लाग्छ, चलिरहेको छैन क्या। अब मलाई एउटा फिल्मसँग आश छ कि अब पूर्णबहादुरको सारङ्गी जस्तै होइन मान्छे एकदम हुइम ल्याउने फिल्म चाहिँ मलाई पिताम्बर हुन्छ कि जस्तो लागिरहेको छ कि मलाई। यो कृष्ण चौलागाईजीले बनाइरहनु भन्दा नि बनिसक्यो होइन।
पिताम्बर।
त्यसको टिजर हेरेँ मैले होइन, पोस्टर पनि हेरेँ, गीत पनि अस्ति एउटा रिलिज भएको थियो हेरेँ होइन, बवाल लाग्यो कि मलाई त्यो गीत।
हो हो
मैले कविराज गहतराजलाई एकचोटि भेटेको थिएँ खै कता हो होइन, मैले जुरुक्कै उचालेर सात फोनको घुमाएँ क्या कविराजलाई। कविराज मेरो गाउँले पनि हो होइन, हामी सँगसँगै हो, म थानकोट ऊ मच्छे गाउँ। अनि मैले उसलाई पनि एकदम मनदेखि बधाई दिएको थिएँ कि उसलाई बधाई पनि धन्यवाद पनि, यति राम्रो गीत बनाएको भनेर मैले कविराजलाई पनि भनेको थिएँ कि कस्तो मजाको गीत बनाएको त्यो प्रदीप खड्का र हाम्रो के अरे दिव्या रायमाझी दुईजना कति राम्रो देखायो क्या प्रदीपलाई पनि। प्रदीपले एकदम नाच्नै आउँदैन भन्थ्यो नि, त्यो गीतमा देखाइदियो क्या उसले। फेरि मयु भन्ने डान्सरले गर्ने टाइपको डान्स गरिदिएको छ कि प्रदीपले। अनि दिव्यालाई यति राम्रो देखाएको छ, यति राम्रो देखाएको छ, त्यो एक्टर टेक वानमा ठिक ठिकै लागेको थियो होइन। यो फिल्म पिताम्बरमा चाहिँ दिव्या रायमाझी चाहिँ होइन, ओहो यो चाहिँ हिरोइन नै हो भन्ने लाग्यो मलाई, बलिउड लेभलकै हिरोइन जस्तो देखाएको छ कि उसलाई। अनि टिजरमा अब त्यस्तै, अब फेरि होइन प्रदीप खड्का छ, दयाङ राई छ, सौगात मल्ल छ, यो एकदम अलगै कन्ट्रास्ट छ नि त्यसमा।
हो
किनभने दया, विपिन अनि सौगात एक ट्र्याकबाट गइरहेको थिए, अनमोल, प्रदीप, पल एक ट्र्याकबाट गइरहेको थियो नि त। यो दुइटै ट्र्याकलाई जोडाउने काम चाहिँ कृष्णा चौलागाईजीले गर्नुभएछ कि। अनि त्यो भएर मलाई यो हेर्न मन छ कि। अनि त्यसपछि अनुप विक्रम शाही रहेछ होइन, अनि सुरक्षा पन्त, यो रेशम फिलिलीको हिरोइन पनि छ क्यारे, सुपुष्पा भट्ट, आर्यन सिग्देल छ अरे त्यो फिल्ममा भने।
धेरै छन् त्यहाँ पुष्पा। हो हो छ हो हो
को को छ क्या त्यसमा। मैले हिजो पिताम्बरको एउटा इन्टरभ्यू गरेको थिएँ मोबाइल टिभीमा हालेँ होइन, अनि त्यो डिस्क्रिप्सनमा नाम त लेखिदिनु पऱ्यो नि त, कलाकारको नाम भनेर लेखिदिनु खोजेँ होइन। अनि कहाँ हेर्ने भन्दाखेरि मैले त्यो पिताम्बरको गीतमा गएँ कि, गीतमा गएर अनि हेर्दै सार्दै गर्नु खोजेँ त आमामा यति लाइन रहेछ प्रदीप खड्का, दयाङदेखि होइन मुनिसम्म चर्चित कलाकार के।
हो।
अनि मलाई त्यो फिल्मले चाहिँ के गर्छ जस्तो लागिरहेछ पिताम्बरले होइन। चैत 29 गते हो क्यारे होइन, नयाँ वर्षमा होइन। अब फेरि फिल्मी माहौल ल्याउने फिल्म चाहिँ मलाई त्यही लागिरहेछ पिताम्बर।
ओके त जस्तो अब यो हिजोकै फिल्मको कुरा गरौँ होइन, जस्तो लास्ट तिनवटा फिल्म हिजो अब राम्रै थिए, तर आज फेरि खासै तिनटै फिल्मको व्यापार छैन दाइ, यो चाहिँ किन यस्तो हुन्छ? यो
अब शिवरात्रिकै दिनमा, शिवरात्रिको त्यत्रो ठुलो बिदामा तिनवटा फिल्मको 85 लाख रुपियाँ ग्रस कलेक्सन भनेपछि सिद्धियो। अब अरू अब आश नगरे पनि भयो,
चल्दैन त त्यसो भए अब यो फिल्महरू।
दर्शकहरू आइदिनु पऱ्यो, कमेन्ट मात्र लेखेर भएन। मैले पहिला 12 गाउँको बेला भन्थेँ नि, कमेन्ट मात्र गरेर हुँदैन, उठ भन्थेँ मैले। त्यस्तो मान्छे चाहियो। अलिकति पब्लिसिटीमा हुइम ल्याउन नसके हो कि भन्ने मलाई लागिरहेछ।
त लास्ट राउन्डको त विवाद पनि भयो यताउता होइन, अनि अब फिल्म अलिकति
त्यही भएर एक नम्बरमा ऊ रहेछ नि त, त्यो के त्यो इँटा भट्टामा मान्छे पोल्ने नेताको नाम के अरे, आफ्ताब, मोहम्मद आफ्ताब आलम खै के, उसले गर्दा अलिकति उसलाई एक नम्बरमा चाहिँ ल्याइदियो फेरि।
मोहम्मद आफ्ताब आलम। हो
त्यही भएर एउटा कुरो होइन, फिल्म आउने बेलामा एउटा हुइम चाहिँ चाहिने रहेछ क्या, यो फिल्म चाहिँ हेर्न जानुपर्छ।
यसको ट्रेलर पनि आएन नि।
जस्तै मलाई अहिले मैले यो तिनवटा फिल्म कुरा गर्दै गर्दा मलाई पिताम्बर चाहिँ हेर्न मन लाग्छ भन्ने नि मैले, त्यसलाई हुइम भनिन्छ क्या।
हो
अब म पिताम्बरको निर्माता निर्देशकहरूलाई कृष्ण चौलागाई नै हो होइन, उहाँलाई म के भन्न चाहन्छु भने होइन, पिताम्बरको चाहिँ अझ टाइम बाँकी छ होइन, चैत 29 गतेसम्म होइन केही न केही एउटा होइन हुइम ल्याउनु पऱ्यो क्या, दर्शकहरूले थाहा पाउनु पऱ्यो कि होइन चैत 29 गते पिताम्बर आउँदैछ र यसमा यस्तो यस्तो कलाकार छ भनेर के।
पिताम्बर।
जस्तै मैले अहिले भर्खर थाहा पाउँदैछु, म त फिल्म लाइनकै मान्छे हो नि त, म त्यत्रो कलाकार लिड छ भने पिताम्बरमा म हिजो मैले त मोबाइल टिभीमा भिडियो हाल्दा थाहा पाएँ क्या, मैले त सिधै प्रदीप खड्का, दयाङ राई, सौगात छ भन्ने मात्र लागेको थियो। अब हो त्यो लिस्ट हेर्छु त है, को को मात्रै छैन क्या त्यो फिल्ममा। कृष्ण चौलागाई एउटा लेडी डाइरेक्टर होइन, यत्रो कलाकार टेक्निसियनहरूलाई होइन एक मुष्ट यसरी फिल्म पुरा गर्नु भनेको त होइन, उहाँलाई त सल्युटै गर्नुपर्छ यार। लेडी टाइगर रहेछ कृष्ण चौलागाई। कृष्ण चौलागाई त्यो फिल्म हेर्नु चाहिँ मलाई एकदमै मन छ होइन। अब त्यसलाई हुइम ल्याउनु पऱ्यो। मैले चाहिँ होइन अलिकति भन्न मिल्दैन थियो, जस्तै तिमीहरूले अघि सुरुमा सोधिहाल्यौ यो तिनवटा फिल्मको बारेमा हामीलाई नै आउँछ जानकारी होइन। मलाई हिजो बेलुकै थाहा थियो अलिकति नरम गयो भनेर क्या। अनि त्यसपछि मैले हिजैबाट बोल्न थालेँ पिताम्बरको बारेमा, किनभने केही चिजलाई होइन हामीले गर्दा केही सपोर्ट हुन्छ भने होइन गरिदिउँ के होइन। त्यही भएर म चाहिँ जुनसुकै इन्टरभ्यू गर्दा नि अब चाहिँ होइन पिताम्बरको चाहिँ चैत 29 गते भनेर जहिले पनि भनिदिन्छु, किनभने राम्रो चिज चल्नु जरुरी छ क्या, नत्र फिल्मलाई नै सिद्धिन्छ। यहाँ कति मान्छे हुन्छन् क्या फेरि यो लफङ्गाहरू, बिना बाउका सन्तानहरू है, त्यहाँ मलाई बेला बेला कमेन्टमा दिन आइरहेको हुन्छ, तैँले पब्लिसिटी गरेर के हुन्छ, तैँले पब्लिसिटी गरेर चलाउने आफ्नो फिल्म चलाएर देखान भन्छ। मैले अस्ति तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ क्यारे, अनुप बराल एकदम एक्टिङको गुरु, सुनिल पोखरेल एकदम एक्टिङको गुरु, अनुप बराल सुनिल पोखरेल गएर तँ चाहिँ किन दयाहाङ राई बन्न नसके, तँ चाहिँ किन अनमोल केसी बन्न नसके भनेर सोध्ने होइन। सबको आफ्नो एउटा काम हुन्छ नि, आफ्नो आफ्नो सेक्टर हुन्छ। मेरो फिल्म पनि कुनै दिन आउला, मेरो फिल्म त्यही पनि नचलाए फिल्म कुन चाहिँ छ मैले बनाएको, एउटै फिल्म मेरो पैसा नउठाए भने फिल्म धुम्फो हो क्या। धुम्फो नि त्यो के थियो, 3-4 वर्षको कोरोनाको मारामारी थियो, 3-4 वर्षदेखि हलहरू बन्द थियो, हल खुलाउने फिल्म मेरो धुम्फो थियो। त्यो बेला कसले चाहिँ फिल्म हेर्न जानु होइन? नत्र त्योभन्दा अगाडि त मैले बनाएको फिल्म कुन चाहिँ चाहिँ फ्लप देखाएको छ क्या यिनीहरूले, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, धुम 2, धुम 3, त त साह्रै सपृष्णी बद्री, कति नाम लिनु, 2 दुना 5, हरेक फिल्महरू त सुपर हिटै छ त। अनि अहिले केही हुन्छ क्या त्यो छुस्के सालाहरू होइन, बिना बाउका सन्तानहरू, तैँले आफ्नो फिल्म के अरे चलाएर देखान भन्दा चलाइरहेको छु त। त्यो एउटा लास्टमा आएर अहिले नचलायो भने बद्रीबहादुर, बद्रीबहादुरमा त एउटा सिँगै पार्टी त लगाएको थियो मेरो विरुद्धमा, किनभने म अन्याय अत्याचारको विरुद्धमा बोल्थेँ। अनि अर्को रङ्गीको कुरा जोड्छन्, रङ्गीमा मैले किन नबोलाएको थियो तिमीहरूलाई थाहा छ, मलाई त सलोनले नबोल्ने भनेको थिएँ नि त, म 3 महिनादेखि चुप्प बसिरहेको थिएँ त। किनभने सलोन हाम्रो जानुई हाम्रो घरको चाहिँ अलिकति यिनीहरू रिजर्भ बस्ने टाइपको मान्छे हुन् क्या, यिनीहरूलाई विवाद सिवाद मन पर्दैन। उसले मलाई पहिले भनेको थियो अङ्कल 2-3 महिना नबोल्नु भनेर म नबोल्यो होइन। तर एउटा हामी बोल्दाखेरि होइन, म मात्र यसको श्रेय लिन्न, तिमीहरूलाई पनि भन्दैछु सबैलाई, हामीले गर्दा नि नेपाली फिल्मलाई केही न केही प्लस भएको छ क्या। तर मान्छेले बुझेनन्, ऊ भनिहाल्यो नि मायावी मलाई फिल्म हेर्नु त बोलाएन।
त मायावीकै कुरा गरौँ न, अब पल शाहको फेरि फिल्म, यो फिल्म चल्नै पर्छ, दबाब पनि छ पल शाहलाई। अब रामायण फ्लप भयो, अब के होला त यो फिल्म पनि, अब खै के हुन्छ अब थाहा छैन होइन, अझ बल्ल सुरु त भयो।
अब तिनवटा फिल्मले शिवरात्रिको दिनमा 85 लाख ग्रस गरायो भनेपछि सिद्धियो। म मेरो भनाइ यति मात्र,
पल शाहको अब सक्यो त करियर त्यसो भए?
त्यो त सिद्धिँदैन, कलाकार कहिले पनि सिद्धिँदैन। कलाकार किन एक दुईवटा चारवटा, जस्तै यो अमिताभ बच्चन भन्छ नि हामी बलिउडको, उसको सुरुवातको 11 10वटा कि 11वटा फिल्म फ्लप खाएर अनि 12औँ फिल्म जन्जिर हिट भयो अरे के।
11 हो।
पल शाह त अलरेडी स्टार छ नि यार। तर म के भन्छु नि पलका फ्यानहरूलाई पनि होइन, त्यो कमेन्टमा आएर खोक्ने मात्र होइन क्या, हलमा गएर टिकट काटेर फिल्म हेर्नु पऱ्यो कि। त्यत्रो फ्यान क्लबहरू छ पल शाहको, त्यो उनीहरू आफै भाइरल हुनलाई आफ्नो पेजहरू आफ्नो ग्रुपहरू भाइरल बनाउनलाई पल शाहको नाम ल्याएको जस्तो लाग्यो कि मलाई।
पोखरा मणिकर्णमा त हलमा ब्यान्ड गरे भन्ने छ फिल्म पोखरातिर।
चाहिने बेला आउँदैनन्। अब मैले पनि सुने हो त्यो होइन, खै जुलुसै निस्क्यो अरे खै के के भन्ने छ है। अब त्यो पल शाहको पनि दुश्मन धेरै छ कि, दुश्मन धेरै छ, पल शाहलाई सिधाउन खोज्ने ग्याङ लागेका छन् होइन, त्यही छ
के होला त पलको हातमा त यति धेरै फिल्म छन् होइन, अब एकपछि अर्को फिल्म,
होइन। एउटा नचले अर्को चल्छ, अर्को नचले अर्को चल्छ होइन, त्यो फरक पर्दैन। एउटा सच्चा कलाकारलाई कहिले पनि फरक पर्दैन। अझ पलको त गीतहरू पनि आइरहेको हुन्छ, महोत्सवमा पनि बिजी छ होइन, उसलाई त झन् केही फरकै पर्दैन, एउटा दुईवटा फिल्ममा चल्यो।
तर हलमा त दर्शक त्यस्तो देखिएन नि त है, जुन तरिकाले मौसममा आउँछ।
त्यो म त्यही छक्क परिरहेको छु कि मैले भनि नै होइन, त्यो सबै नेपाली जनताको पैसा चाहिँ पूर्णबहादुरको सारङ्गीले लिएर गएछ कि, 12 गाउँले नै लिएर गएछ, हाम्रो छक्का पन्जा 5ले नै लिएर गएछ कि। अनि अलिअलि रहल पहल के अरे तेल भिसाएर उसले लिएर गयो के अरे रसो दीर्घ होइन, त्यसपछि ठन्डा आराम छ।
ह्रस्व दीर्घ
मलाई यो तिनवटा फिल्मबाट चाहिँ भयङ्करै आश थियो यो तिनवटा फिल्मबाट, किनभने रेशम फिलिलीको त मलाई स्क्रिप्ट नै थाहा थियो, मेकरहरू राम्रो हुनुहुन्थ्यो होइन, त्यो फिल्म फाट्छ भन्ने लागिरहेको थियो कि मलाई।
दाइ हुन त अब चल्न सक्छ, भर्खरै अब आज दोस्रो दिन त हो है, अब वर्ड अफ माउथले भोलि पर्सिबाट बढ्न सक्छ नि त।
चलोस्, त्यही भएर मैले फ्यान जगाउँदैछु। त्यही भएर म सम्पूर्ण रेशम फिलिलीका को को हुनुहुन्छ, विनय श्रेष्ठजी हुनुहुन्छ होइन, उहाँको फ्यानहरू आउनु पऱ्यो, मायावीमा पल शाहका फ्यानहरू आउनु पऱ्यो होइन, यता लासरनमा त एउटा डफै छ होइन, त्यो कमेन्टमा लेखेर मात्रै हुँदैन, आउनु पऱ्यो के।
दाइ तिनवटा फिल्ममा जस्तो 85 लाख जुन कुरा आयो नि भनौँ न, अब त्यो ठ्याक्कै त्यति भयो नि, त्यही वरिपरि होला, 1 करोडको वरिपरि भनौँ न।
भनेपछि त अब त्यसमा लास्ट रणमले मात्र लगभग 50 लाख त कमायो हिजो राति। भनेपछि अरू फिल्मको त व्यापार अब मायावीको त 20 लाख पनि खै पुगै पुगेन।
फिल्मी मान्छेहरूको भनाइअनुसार मेरा साथीहरू पनि छन्, सबै तिम्रो हाम्रो सबै साथी नै हो होइन। एकमा लाचरण, दुईमा मायावी, अब तिनमा रेशम फिलिली भनिरहेको छ होइन। यो सबै भोलिबाट उल्टियोस् के, किन पर्सि पनि अझ बिदा छ क्यारे होइन, शनिबार भइहाल्यो के, भोलि पनि बिदा छ होइन, भोलि के को बिदा छ?
हो भोलि छैन होला, पर्सि बिदा जस्तो।
छैन, आउनु पऱ्यो क्या एउटा जो जसको फ्यान हुनुहुन्छ होइन, गएर हेरिदिनु पऱ्यो, त्यही भन्छु म त।
तर जस्तो लास्ट रण पनि अब धुर्मुसको कम।